कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद महेश सर।
देशको राजनीतिक अवस्था निकै दिक्क लाग्दो रहेको छ, दिक्क लाग्ने अवस्थामा छौँ। किनभने यतातिर देशको राजनीतिक अवस्थामा विभिन्न खिचातानीहरू अगाडि बढिराखेका छन्। राजा ल्याउनुपर्छ भनेर आन्दोलन अगाडि बढाउने उद्घोष पनि भएको छ र यही अवस्थामा भ्रष्टाचारका विभिन्न विषयहरू पनि आएका छन्। पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय आएको छ। हुँदाहुँदा विभिन्न भ्रष्टाचारका प्रकरणहरू त छँदैछन्, फेरि पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतको सांसद पद नै निलम्बन हुने गरी टेरामक्स प्रकरणमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अवस्थामा उनको सांसद पद अहिले निलम्बनमा परेको छ र अहिले संसदको अवस्था हेर्ने हो भने 3 जना सांसद त निलम्बनमै परेको अवस्था छ। र पोखरा विमानस्थल मात्र नभएर भैरवमा समेत त्यहाँ चाहिँ विमानस्थलको क्षेत्रमा भैँसी आतङ्क भनेर ऋषि धमलाको भिडियो पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ, भाइरल भइरहेको छ। हामी कहाँ पुगिरहेका छौँ?
यो राजनीति देख्दा दिक्क लाग्छ, यहाँले त्यहाँबाट सुरु गर्नुभएको थियो प्रश्नको।
हो।
राजनीति नै हो भने चाहिँ राजनीति देखेर कहिल्यै दिक्क मान्नु पर्दैन। अहिलेसम्म राजनीति भएको छैन। यो तपाईँले जेलाई राजनीति भन्दै हुनुहुन्छ त्यहाँ अध्यात्म र दर्शन माइनस भएको छ। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। अध्यात्म र दर्शन सबै यिनीहरूले पोलेर खाइसकेको भएको हुनाले यो राजनीति नै होइन, त्यसैले दिक्क लाग्छ। साँच्चै राजनीति देखेपछि राजनीति गर्ने मान्छेहरूप्रति सम्मान जाग्छ। हेर्नुहोस्, राजनीति गर्ने मान्छे जहिले पनि परामर्थी भावनाबाट अभिभूत भएको हुन्छ। अब यो मात्रै के कुरा गर्ने, टेरामक्स
हो।
उहाँहरूले एउटा प्रविधिको खरिद गर्नका लागि त्यत्रो रकम निकासा गर्नुभयो, प्रयोग पनि भएन भित्र आइसकेपछि।
हो।
Terramox itself is a system. टेलिकम्युनिकेसनमा हुने फ्रडहरूलाई कन्ट्रोल गर्नका लागि एन्टी फ्रड मेकानिजम भनेर उहाँहरूले पहिला भन्नुभयो, तर त्यसबाट मान्छेका गोपनीयताहरूमा राज्यको पहुँच पुर्याउने गरिकन काम गर्नुभएको थियो। त्यो काम नै, त्यो निर्णय नै गैरकानुनी ढङ्गले जुन गर्नुभएको थियो त्यो नै गलत थियो। त्यो भनेको टेलिकम्युनिकेसन ट्राफिकको कन्ट्रोल गर्नका लागि र त्यहाँभित्रको फ्रडलाई कन्ट्रोल गर्नका लागि तयार गरिएको सिस्टम, त्यसलाई छोटकरीमा टेरामक्स भनियो।
हजुर।
त्यो टेरामक्सका लागि पहिल्यै अध्ययन समितिले कानुन बनाएर मात्रै खरिद गर्ने र त्यसको प्रयोग गर्ने काम गर्नुपर्छ भनिएको थियो। त्यसलाई उल्लङ्घन गरेर सिधै तपाईँको खरिद गर्नका लागि प्रक्रिया अगाडि जो बढाइयो त्यो त भ्रष्टाचार थियो नै। अब यो मात्रै हो त भ्रष्टाचार? हेर्नुहोस् है, मैले सबैलाई ल्याएर जोडेर यो भन्न हुँदैन, हिजोको मात्रै, यो हामीले आजको विषयमा कुरा गर्दैछौँ टेरामक्सको हो।
हो। हो, यो आजको तातो विषय छ यो, तर यता धेरै भ्रष्टाचार भएका छन् नेपालमा।
अब हिजो हेर्नुहोस्, अहिले नेपालको चालु आर्थिक वर्षको बजेट कति हो? 16 खर्ब 60 अर्ब 30 करोडको हाम्रो बजेट छ।
हो।
यो बजेटको आकार हेर्नुहोस्, अनि यी नेताहरू सबै मिलेर, एकजना मात्रै होइन, सबै मिलेर गरेको भ्रष्टाचारको रकम हेर्नुहोस्, करिब 13 खर्ब। त्यो भनेको 12 खर्ब 84 अर्ब 20 अझ तपाईँको 87 करोड 20 लाख बेरुजु छ। यो वर्षको, अहिलेको वर्षको मात्रै, चालु वर्षको मात्रै 91 अर्ब लगभग तपाईँको 87 करोड यिनीहरूको यो वर्षको मात्रै बेरुजु छ।
हजुर।
अब बेरुजु भनेको के हो हेर्नुहोस् है, यो कृपया एकदमै जनतालाई बुझाउन जरुरी छ। मान्छे बेरुजु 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 भ्रष्ट
हो, बेरोजु भन्ने शब्दसँग परिचित छन्, तर के हो त्यसको अर्थ थाहा छैन।
हो, यो के हो भन्ने थाहा छैन। बेरुजु भ्रष्टाचार होइन भन्ने यस्तो गलत भ्रम फिजाइएको छ। बेरुजु ठुलो भ्रष्टाचार हो, सानो मात्रै होइन, नीतिगत। बेरुजुमा आएको रकम भनेको के हो भने नेताले, मन्त्रीले, ठुला ठालु कर्मचारीले दिन नपर्ने मान्छेलाई दिएको रकम, कानुन बमोजिम दिन नहुने दिएको रकम, खरिद गर्नै नपर्ने कुराहरू खरिद गरेर खर्च देखाइएको विवरण र कुनै पनि व्यक्तिले पाउन नपर्ने पैसा छ तर तपाईँले निर्णय गरेर दिनुभयो अनि उसलाई दिइसकेपछि त्यसको भाग लिनुभयो आफूले। अब हो यो लेखा परीक्षण गर्दाखेरि भेटिहाल्यो भने म पछि बिल बुझाउँछु है भन्न पाउने, त्यो कता परेछ के भएछ, अनियमित ढङ्गले भएको भुक्तानीलाई बेरुजु भनिन्छ। बेरुजुको अर्थै त्यही हो। हामी कानुनको संसारभरिका प्रावधान पढेका छौँ, अनियमित ढङ्गले भएको खर्च विवरणलाई बेरुजु भन्छ।
हजुर।
अब त्यसमा महालेखा परीक्षकले पत्ता लगाएन भने त्यो खाइ भ्याइहाल्यो, सकिहाल्यो। पत्ता लागिहाल्यो लेखा परीक्षणबाट भने उसले मुद्दा खप्न नपर्ने, जेल जान नपर्ने, हत्कडी लाउन नपर्ने, उसले पछि भेटेका बेला म बिलहरू चाहिँ बुझाउँछु भनेर यहाँ यहाँ खर्च भएको थियो, यो कारणले मैले खर्च गर्नु परेको भनेर कारण दिन पाउने धेरै पछि अब कारण नदिए पनि हुने। अहिले नेपालमा अघि मैले बताएको त्यो 13 खर्ब रकम, झन्डै 13 हो है, त्यो 12 खर्ब 87 अर्ब बराबरको जुन रकम छ त्यो रकम आज होइन निकै वर्ष अगाडिदेखिको थुप्रिँदै आएको, यो अहिलेकै मात्रै चालु आर्थिक वर्ष चाहिँ 91 अर्ब छ।
हजुर।
हो, योसँग तपाईँ अब टेरामक्स तुलना गर्नुहोस्। एउटा टेरामक्स त एउटा तपाईँको सामान्यदेखिको मात्रै हो, यो मात्रै होइन, 10 अर्ब 31 करोड रुपियाँ त यिनीहरूले कानुन एउटा हुँदाहुँदै कानुन मिचेर उपचार खर्च लिएका छन् नेताहरूले।
हजुर। हो।
अब यो सबै भ्रष्टाचार हेर्नुहोस्, अघि भन्नुभएको यो राजनीति हो त, हामी त राजनीति यसैलाई भन्छौँ।
स्वागतजी, एउटा म प्रश्न गरिहाल्छु यहाँलाई। म जबसम्म मैले थाहा पाएँ भरजारमा नमुसेको कोही पनि नेता छैन।
सही हो।
माओवादी अध्यक्ष प्रचण्ड माओवादीलाई क्यान्टोनमेन्टको भरजारको काण्ड छँदैछ, काङ्ग्रेसलाई वाइट बडीदेखि लिएर आएर टिकापुर जग्गा प्रकरण छ, अन्य भरजारका मुद्दाहरू पनि छन्। मूल नेतृत्वको कुरा गर्दैछु म। अब एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूलाई गिरिबन्धु टी स्टेटमा अवहेलना, त्यो फैसला सर्वोच्चको फैसलालाई अवहेलना गरेको मतलब उहाँले मुद्दा खेपिरहनु भएको छ, उहाँमाथि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण अनियमितता गरेको मुद्दा छ।
हो।
र अब अरू नेताहरू पनि छन्, नयाँ जन्मेको पार्टीलाई सहकारी प्रकरणले अहिले उहाँ जेलमा हुनुहुन्छ। समग्रमा हेर्ने हो भने सबैलाई केही न केही भरजारको मुद्दा छ।
हो।
अब राजाको कुरा गर्नु, तपाईँ त राजाको मुद्दा उठाएर अगाडि बढ्नु भएको छ, संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुनुहुन्छ। राजालाई पनि गणतन्त्रवादीहरूले राजाहरूले देश लुटे, राजाहरूले देशलाई खत्तम बनाए, राजा भनेको चाहिँ मूर्ति चोरेका हुन्, सुन तस्कर गरेका हुन् भन्ने आरोप उहाँहरूलाई छ। अब भिन्नता कसरी गर्ने?
अब हेर्नुहोस् है, यी नेताहरूको चाहिँ सबै प्रमाण छ, यिनीहरूले मान्छे मारेको प्रमाणै छ, यिनीहरूले मान्छे मार्नलाई निर्देशन दिएको पनि अडियो भिजुअल छ, बाघले झम्टे जस्तो झम्टेर आऊ भन्नेदेखि लिएर यिनीहरूले निर्दोष नागरिकलाई हत्या गरेको आफै स्वीकार पनि गरेका छन्, 5000को मात्रै जिम्मा लिन्छु भनेर।
हो।
अब हत्याको विषयमा राजालाई भन्ने हो भने त्यो घटना दरबारको भएकै दिनको जुन छ त्यो दिन राजाको उपस्थिति यहाँ थिएन, काठमाडौँ बाहिर थियो। र त्यो हत्या चाहिँ फेरि दलहरूले गराएका हुन् भन्ने पनि प्रमाण कानुन सबैले भन्छ, किनभने दलहरूले सरकार चलाएका थिए। बाटोमा भेटिएको तपाईँको बेवारिसी लासको जिम्मा त सिडिओले लिने हाम्रो कानुनी व्यवस्था छ। त्यति बेला केपी ओली पनि राजदरबार सम्बन्धी मन्त्री भएका मान्छे हुन् नि। मलाई भन्नुहोला, म अरू साथीहरूलाई राजपत्रमा प्रकाशित भएको अहिले देखाइदिन्छु, हेर्नु। उहाँ पनि राजदरबार सम्बन्धी मन्त्री, त्यति बेलाको मन्त्री परिषदमा पनि राजदरबारभित्र के गतिविधि हुन्छ भनेर हेर्ने बेग्लै मन्त्रीको व्यवस्था हुन्थ्यो। माधव नेपाल पनि राजदरबार सम्बन्धी मन्त्री हुनुहुन्थ्यो, उहाँ परराष्ट्र तथा मानवाधिकार यो तपाईँको राजदरबार सम्बन्धी अनि उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अब राजदरबार सम्बन्धी दलहरूको मन्त्रालय हुन्थ्यो, उहाँहरूको सरकार थियो, उहाँहरू राति राति विदेशी एजेन्टसँग भेट्नुहुन्थ्यो 12 बजे एक्लै, परराष्ट्रको कर्मचारी नराखिकन र विदेशीसँग साँठगाँठ गरेर सल्लाह गरेर दरबार हत्याकाण्ड दलहरूले गराएका हुन्। यसमा अर्को यो बाहेक अरू के प्रमाण भेट्न सकिन्छ?
त्यसो प्रचण्डलाई के जवाब दिनु?
अब
उहाँ अस्ति के भन्दै हुनुहुन्छ भने माओवादी अध्यक्ष प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा तराईतिर दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्ने आँट छ भनेर उहाँले राजावादीहरूलाई संसदमा रहेको राप्रपालाई प्रश्न गर्दै हुनुहुन्छ।
होइन, प्रचण्डहरूको त हेर्नु, अदालतले के हेर्छ भने हत्या गर्ने आशय कसको थियो भनेर हेर्छ।
किनभने प्रचण्डहरू त राजा मार्नै हिँडेका हुन् नि त, र उनीहरूले मारे काङ्ग्रेस एमालेसँग मिलेर। किनभने उहाँहरूको स्लोगन नै, नारा नै उहाँहरू राज संस्था राजा विरोधी हुनुहुन्थ्यो नि त, र सरकार उहाँहरूको थियो, उहाँहरू विदेशी एजेन्टसँग राति राति भेट्नुहुन्थ्यो। सरकार जसको छ जिम्मेवारी उसैले लिनुपर्छ, हो कि होइन? हो नि। उहाँहरूले हत्या गरेको कुराको योभन्दा अरू पारिस्थितिक प्रमाण के जुटाउने? उहाँहरूको त प्रमाणित छ। अब अर्को हेर्नुहोस्, राजाहरूले चाहिँ यो तपाईँको अर्थतन्त्र इत्यादि भन्ने कुरा
हो हो, देशलाई पछाडितिर धकले भनेर प्रधानमन्त्रीज्यू पनि भन्दै हुनुहुन्छ, शाह वंशीले देश पछाडि धकले।
अब हेर्नुहोस्, यो केपी ओलीले देशको लुटेको कति छ? 1 करोड 30 लाख त उहाँले स्वास्थ्य उपचारमा खर्च भनेर लिनुभएको छ। जो हत्या गरेको आफै स्वीकार गर्नुभएको छ, उहाँ हत्या र डाका मुद्दामा जेल बसेको मान्छे, उहाँले लुटेको कि कसले लुटेको? एक, यो 13 खर्बको बेरुजु उहाँहरूको भ्रष्टाचार हो, लुटेको उहाँहरूले रहेछ कि राजाहरूले रहेछ? कसले लुटेको रहेछ? स्वास्थ्य उपचारको 10 अर्ब 41 करोड रुपियाँ कसले लुटेको? अहिलेसम्म राजा उपचार गर्न जाँदा 1 रुपियाँ दिएको छ? छ। लुटेको, हत्या हिंसा गरेको, दरबार हत्याकाण्ड मचाएको सबै दलहरूले भन्ने कुरो मैले प्रमाणित गरिसकेँ त, होइन र? जब मान्छेले आफ्नो कमजोरीहरू थाहा पाए भन्ने बुझ्छ अनि ऊ रिसाउँछ। अहिले ओली देवा प्रचण्डहरू रिसाउनुको कारण त्यही हो।
तर दरबार हत्याकाण्डलाई नै किन माओवादी अध्यक्ष प्रचण्ड अरूभन्दा पनि, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू भन्दा पनि माओवादी अध्यक्ष प्रचण्डले बारम्बार दरबार हत्याकाण्ड भाइमारासम्म उहाँ जानुभएको छ नि, दरबार हत्याकाण्डको यो एजेन्डा किन अगाडि उहाँले सार्नु भएको छ?
होइन होइन,
यसलाई हतियार किन बनाउनु भएको छ उहाँले?
प्रचण्ड होइन होइन, आफ्नो अपराध लुकाउन जहिले पनि अपराधीले मैले गरेको होइन भन्छ। पहिला उहाँहरू राजा मार्छौँ भनेर हिँडिरहनु भएको थियो त 2050 सालदेखि नै, होइन र?
होइन त उहाँले एक कार्यकाल प्रधानमन्त्री हुन पाएको भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यति बेलै ठेगान लगाइदिन्थ्यो भन्नुभएको छ सार्वजनिक कार्यक्रममा।
हो त, उहाँहरूले मार्ने योजना बनाउनु भएको थियो र मार्नु भएको हो दरबार हत्याकाण्ड गरेर, किनकि उहाँहरूको योजना नै दरबार सक्ने थियो नि त। जुन कुरो अदालतमा पनि के हुन्छ भने आशय मनसाय एक्ट सिरियस मात्रै हेरिँदैन, मेन्सरिया भन्ने हेरिन्छ। मेन्सरिया भनेको उसको आशय, त्यो मनसाय उहाँहरूको राजालाई हत्या गर्ने थियो, उहाँहरूले सरकार चलाइरहनु भएको थियो, एकातिर माओवादी राजाको हत्या गर्ने हिँडिरहेको थियो, अर्कोतिर राजा विरोधी राजा सक्नुपर्छ भन्ने ओलीहरू नै र अरू कङ्ग्रेस लगायतको सरकार थियो।
हजुर।
सरकारमा उहाँ हुनुभएको, विदेशीसँग साँठगाँठमा उहाँहरू हुनुभएको, अनि उहाँहरू राति राति एक्लै विदेशीसँग भेट्ने गर्नुभएको र उहाँहरूले नै सुरक्षाको जिम्मेवारी लिनुपर्ने कर्तव्य दायित्व पनि थियो। यो सबै कुरा नगरेर हत्या गर्न सफल भएपछि अनि दोष लगाउनु भयो यता। यो त प्रमाणित छ त, योभन्दा अरू के चाहियो र, होइन र? कहाँ तपाईँ पोखरा गएर बसिरहेको मान्छेले यहाँ मान्छे मारिरहेछन् दलका मान्छेहरूले, होइन? दलले विदेशीसँग योजना गरेर हत्या गरिरहेछ, अनि दललाई दोष लगाउनुको कारण के हो यहाँले भन्नुभयो नि? उनीहरू हामी राजाको हत्या गर्न हिँडेको भनेर घोषित रूपमा भनेका छन् त, राज संस्था अन्त्य गर्न हिँडेको भनेर ओली प्रचण्डहरू त भनेकै हो नि। जसले मार्छु भनेर हिँड्दै गरेको थियो कोही मान्छे अहिले नि स्वागत नेपाललाई मार्छु भन्ने औपचारिक रूपमा सार्वजनिक रूपमा धम्की जसले दिएको हुन्छ नि र भित्रभित्र पनि मार्छु भन्ने योजनाको प्रमाण भेटिन्छ। म फ्याट मरेँ भने कुनै एक्सिडेन्टमा पहिला चाहिँ ती मान्छेमाथि आशंका हुन्छ कि, यसैले पहिला ओली प्रचण्डहरू माथि नै अनुसन्धान गर्नुपर्छ दरबार हत्याकाण्डको। उहाँहरू त आफ्नै दलका मान्छेहरू मारेर नेतृत्व हत्याउने मान्छेहरू हो नि त, होइन र? नभए सरकारमा पुगेपछि आफ्नै महासचिव मरेको विषयमा खोजी नीति गरिहाल्थे नि, किन गर्दैनन्? लुकाएर बस्छन्। त्यसो भएको उहाँहरूको फेरि पेसा पनि हत्या हिंसा गर्ने नै हो नि। खाना खाइरहेका मान्छेलाई ल्याएर काटेर मार्ने, स्कुलमा पढाइरहेका शिक्षकहरूलाई मार्ने, होइन, बालबालिका स्कुलबाट थुतेर लगेर मार्ने, आफ्नै पार्टीभित्रको यानप्रसाद गौतमहरूलाई मार्ने, होइन? उहाँको पेसै त्यही हो नि। त्यो पेसा त्यही भएको मान्छेले त बाँच्न जे पनि भन्छ, गर्न त्यही मात्रै गर्छ। प्रश्न छ नि यो,
अब तपाईँहरूले आन्दोलन गर्नुभयो, तिनकुने घटनामा दुईजनाको ज्यान गयो, सरकारले हालसम्म पनि आउँदाखेरिमा न्यायिक छानबिन आयोग गठन गरेको छैन, तर तिनकुने घटना नागरिक स्तरमा भएको छ, सरकारले गरिराखेको छैन।
होइन? भइसकेको छ न्याय छानबिन होइन, सरकारको त हुनै हुँदैन नि। सरकारको किनभने सरकारले तलब भत्ता दिएर राख्छ, अनि जसले अनुसन्धान गर्न समिति गठन गर्छ, सरकारको तलब खाएर गर्ने मान्छेको अनुसन्धानै राम्रो हुँदैन नि।
त्यो सरकारले बचाउने गरिहाल्छ नि।
म कहाँनिर जाँदैछु भने स्वागतजी, तपाईँहरू नागरिक स्तरमा देवेन्द्र कुमार नेपालीको संयोजकत्वमा त्यो छानबिन समिति अगाडि बढाउनु भएको छैन, त्यो छानबिन भइरहेको छ होला जहाँसम्म लाग्छ।
यो विभिन्न चाहिँ 33वटा सामाजिक संस्थाहरू, मानवाधिकार कर्मी, मानवाधिकारवादी नेतृत्वहरूले आह्वान गरेपछि अनि त्यसपछि गठित त्यो चाहिँ देवेन्द्र नेपालीजीको संयोजक छानबिन एकदम भइरहेछ भन्ने मलाई नियमित रूपमा जानकारी छ।
त्यसले अहिले छानबिन गरिराखेको छ। डाक्टर रामप्रसाद उप्रेती पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन।
हो हो
खैर, तिनकुने घटना घटेर आज यहाँसम्म आइपुग्दाखेरि सरकारी स्तरबाट न्यायिक छानबिन आयोग गठन भएको छैन, तपाईँहरूकोबाट भएको छ।
हो।
तर सरकारले भने तिनकुने घटनालाई आधार बनाएर खेमराज सेनालाई पक्राउ गर्यो, जो संयुक्त जनआन्दोलन समितिका सल्लाहकार हुनुहुन्थ्यो। केही समय अगाडि शिवसेनाका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गर्यो।
अनिल हो।
अब सरकार तिनकुने घटनालाई लिएर बारम्बार राजावादीहरूलाई कार्यक्रम स्थलबाटै जुन पक्राउ गरिएको छ अनिल बस्नेतज्यूलाई, यसलाई कसरी हेर्नु भएको छ?
सरकार हारिसकेको छ, पराजित मानसिकताको अभिव्यक्ति हो र यसरी तपाईँको आन्दोलन को घोषणै नभइकन सरकारले अब हामी यो थेग्न सक्दैनौँ र पक्राउ गरेर आतङ्कित बनाएर मान्छेहरू थामी नसक्नु आउँदा रहेछन्। एयरपोर्टदेखि त्यहाँसम्म देखियो, उहाँहरूले कार्यक्रम गर्दा मुठीभर मान्छे हुन्छन्, कोही पनि हुँदैन। हामीले त निर्देशनै हाम्रो आन्दोलनकारी चाहिँ नागरिकहरूलाई नदिइकन त्यति मान्छे आउँदा रहेछन्। साँच्चै आन्दोलनको कार्यक्रम सुरु हुने भयो भन्ने भएपछि थेग्न सकिँदैन, नैतिक रूपमा चाहिँ मनोबल गिराउनुपर्छ भन्ने हतियार प्रयोग गरिरहेको छ। तर ओलीहरूले राम्रोसँग बुझे हुन्छ, उहाँहरूको अन्त्यको सुरुवात भइसकेको छ।
तपाईँ त अब कानुन बुझेको, कानुनमा यत्रो समय काम गर्नुभएको, तिनकुने घटना भएको झन्डै झन्डै 2 महिना हुन लागिसकेको छ, त्यही घटनालाई आधार बनाएर पक्राउ गर्न पाउँछ राज्यले?
यो त हदम्याद पनि कटिसकेको छ एउटा। अर्को कुरा, योभन्दा अगाडि आनन्दसँग विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेको आइरहेको अनि अर्को एक ठाउँबाट थपक्क लिएर आउने, फेरि देखिदेखि के छ भने त्यहाँ हत्या गर्न लगाएको, हिंसा गर्न लगाएको केपी ओलीले हो। केपी ओलीले बाघले झम्टिए जसो झम्टिएर मान्छे मारेर आऊ भनेको भिडियो प्रमाण छ। जो हत्या गर्न लगाउने ऊ आफै मान्छे समाउँदो हिँड्ने, जसले गोली हानेर मारेको भिडियोमा देखाएको छ उसैले मुद्दा हाल्ने, यस्तो पनि हुन्छ। यो भएको हुनाले उहाँहरूले यति धेरै अब पराजित पूर्ण रूपमा भइसक्नु भएको हुनाले अन्तिम एउटा अस्त्र प्रयोग गर्दै हुनुहुन्छ। यसलाई नेपाली जनताको आँधीले बढारेर तपाईँको चाहिँ लगेर फोहोर फाल्ने ठाउँमा र छानमा मिल्काइदिनेछ। नागरिकहरूमा अझ आन्दोलनप्रति र राज संस्थाप्रतिको त्यो स्नेह अगाध रूपमा बढिरहेको छ। यस्तै गर्दै गर्दै थियो पहिला पहिलाका व्यवस्थाहरू पनि निर्दोष मान्छेहरूलाई होइन, तपाईँको भ्रष्टाचार गरेको गरे गर्ने 13 खर्ब पुगिसक्यो यिनीहरूको भ्रष्टाचार, यही आर्थिक वर्षको 91 अर्ब पुगिसक्यो। अनि देश जति लुट्ने, आर्थिक रूपमा कङ्गाल बनाउने, हेर्नुहोस् अहिले यो महालेखा परीक्षकको प्रतिवेदनबाट करिब 13 खर्ब रुपियाँ यिनीहरूले बेरुजु जुन अनियमित खर्च गरेछन्। अब जनताले बुझ्नुपर्छ चुनावमा मासु भात खाने पैसा कहाँबाट आउँदो रहेछ। हो, यही बेरुजु रकम जुन लगभग 13 खर्ब छ, यिनीहरूले अहिलेसम्मका चुनावहरूमा खर्च गरेर अनि देशभक्तहरूको विरुद्धमा तपाईँको चाहिँ चुनावी कार्यक्रमहरू लिएर आएर जनतालाई चाहिँ रणबुल्लामा पारेर अनि चुनाव जित्ता रहेछन्। मासु भात कहाँबाट आउँदो रहेछ थाहा भयो होला, यिनीहरूलाई भ्रष्टाचार किन गर्नु पर्दो रहेछ जनतालाई थाहा भयो होला।
हजुर।
यसैले मासु भातको पैसा यो बेरुजुबाट गएको छ र यो सबै कुरा अब सार्वजनिक भयो। तपाईँ हामी जस्ता पढे लेखेका मान्छेहरू आइसकेपछि यसलाई जनताको बिचमा उजागर गर्न थालेपछि अनि नबाँच्ने भइयो भन्ने डरले यो मान्छेहरू पक्राउ गरिरहेको छ।
हजुर। अब रविन्द्र मिश्रको कुरा गरौँ। तिनकुने घटनालाई आधार बनाएर राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रलाई यत्रो समयसम्म म्याद थप्दै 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 राखियो। बन्दीपत्र स्वीकरणको मुद्दा परिसकेपछि उहाँको श्रीमती जुन हाल्नु भएको थियो, मङ्गलबार हालेको, बुधबार सर्वोच्चले कारण देखाउ आदेश र सशरीर उपस्थित हुन आदेश दियो र लामो समयपछि रविन्द्र मिश्रको हातमा हतकडी हतकडी थियो, नमस्कार गर्न दिएको थिएन, बोलचाल गर्न दिएको थिएन। आज बल्ल उहाँलाई काठमाडौँ प्रहरी परिसरबाट हतकडी लगाएर न्यायाधिवक्ता कार्यालयमा पुर्याइयो। त्यहाँबाट सर्वोच्च लैजाँदा मात्रै उहाँको हातबाट हतकडी खोलियो।
हो,
यसलाई कसरी हेर्ने? रविन्द्र मिश्रको दुर्गा प्रसाईलाई त हिरासतमै राखिएको छ, बेला बेला राजावादीलाई पक्राउ गरिएको छ।
यो हो के? हजुर, यो के हो भने बन्दी प्रत्यक्षीकरणमा मैले त सुरुमै जानुपर्छ भनेको थिएँ, म्याद थप्नुभन्दा पूर्व नै। बन्दी प्रत्यक्षीकरणमा अदालतले प्रत्यक्ष रूपमा बन्दीलाई मेरो अगाडि उपस्थित गराऊ भनेको हो। त्यो जुन दिन प्रत्यक्ष रूपमा उपस्थित गराऊ भनेको हुन्छ त्यो दिन उपस्थित मात्रै भएर बहस परे फेरि अर्को दिन चाहिँ जाने धेरै अभ्यासमा छ। अब अर्को बहस पैरवीको दिन हुन्छ। यो रविन्द्र मिश्रज्यूको मात्रै सवाल होइन, त्यहाँभित्र लेखपढ गर्न नजान्ने धेरै आफ्नो व्यवसायिक काम गरिरहेका त्यही सब्जी किन्न गएका दिदी भाइलाई त गोली हानेर मारो सरकारले केपी ओलीको निर्देशनमा।
हो,
अब सरी उहाँहरूलाई त मारेको होइन, तर अरू पनि निर्दोष मान्छेहरूलाई मार्यो, उहाँको निर्देशनमा मारियो, हो गोली हानियो।
उहाँलाई गोली हानियो, घाइते हुनुभयो, जीवन नै एक किसिमले तहस नहस भयो भनौँ न।
अब उहाँको त सुनवाई हुन सकेको छैन, उहाँ त प्रत्यक्ष राज्य आतङ्कको पीडित हो नि त। अब हो यस्ता ती पक्राउ परेका मान्छेहरू पनि त्यति नै निर्दोष र त्यति नै पीडित छन्। दुर्गा प्रसाईजी हुनुहुन्छ, मनोज सापकोटाजी हुनुहुन्छ, होइन, हाम्रो त्यहाँ पशुपति खड्का हुनुहुन्छ, त्यहाँ तपाईँको चाहिँ हो अनिल बस्नेतज्यूलाई राखिएको छ, हाम्रो चाहिँ जीसीजी हुनुहुन्छ युवा वैज्ञानिक।
हो, अनिल बस्नेतलाई राखिएको छ।
अब यस्ता धेरै साथीहरू सागर जीसी लगायत हुनुहुन्छ। यी सबै साथीहरू जो जो त्यहाँ हुनुहुन्छ, ओमप्रकाश लुटेरू लगायत सबैको हकमा नै अन्याय भएको छ।
हजुर।
अब यो सरकार आत्तिएर पराजित भइसकेपछि अनि लाज ढाक्नका लागि यी कामहरू गरिरहेको छ। केपी ओलीहरूले
हजुर।
आफै मान्छे मारेर आफै जो हत्याराहरू छन्, शासनै हत्याराहरूको छ, स्वीकार पनि गरेका छन् 5000 मारेको हुँ भनेर, यिनकै मतियारहरू सबै समेत मिलेर जसरी यो जनताको बिचमा आफूले गरेको भ्रष्टाचारबाट जोगिन खोज्दैछन्, जोगिन सक्ने छैनन्, पर्दा तुरुन्तै खुल्नेछ। र अर्को कुरा सँगसँगै यो तिनकुनेको हत्या केपी ओलीज्यूले गराउनु भएको, हिंसा भड्काउनु भएको त उहाँले नै बोलेको भिडियो छँदैछ, बाघले झम्टे जस्तो झम्टेर मारेर आऊ भन्ने।
हजुर।
त्यति मात्रै होइन, घटनापछि प्रचण्डको पनि त्यसमा हात थियो, किनकि प्रचण्डले हामीले तिनकुने घटनामा राजावादीहरूलाई निस्तेज पार्यौँ भनेर बोल्नु भएको छ। प्रचण्डहरूले त्यो हत्याकाण्ड त्यहाँ मचाएको हो, त्यहाँनिर हिंसा भड्काउने प्रचण्डहरू हुन् भन्ने उहाँले प्रमाणित गर्नुभएको छ। र उहाँले अस्ति फेरि भर्खरै तिनकुनेमा पनि हामीले परास्त गऱ्यौँ, अब फेरि हुनेमा पनि हामी परास्त गर्छौँ भनेर प्रचण्डले भनेकोमा प्रचण्ड स्वयं र केपी ओलीहरू स्वयं समेतले यो हिंसा भड्काउने र त्यहाँ अर्को मैले मेरो उसमा पनि राखेको थिएँ सामाजिक सञ्जालमा पनि,
हजुर।
एउटा हातले ढुङ्गा बोकिरहेछ, अर्को हातमा रिभल्भर छ, आन्दोलनकारी बनेर आफै ढुङ्गा हान्दै गरेको देखिन्छ, अनि एकैछिनमा त्यही मान्छेले रिभल्भर निकालेर ठोक्दै गरेको देखिन्छ।
हो।
त्यहाँ उपस्थित आन्दोलनकारीहरू अचम्मित बनेर, त्रसित बनेर, ओहो यो त आन्दोलनकारी होइन पुलिस रहेछ, सिभिलमा आएको भन्दै गरेको पनि यहाँले हेर्नुभयो होला।
हो।
हो यसरी प्रचण्ड र ओलीहरूले मान्छे खटाएका थिए। तर यो रगतको होली खेल्ने व्यवसायमा लागेकाहरूको नै अब पतन पूर्ण रूपेण जनताले गराउनेछन् र यिनीहरूको पापको घडा भरिसकेको छ। यो पोखिन्छै पोखिन्छ, तुरुन्तै पोखिन्छ र राज संस्थाको पुनर्स्थापना हुन्छ। किनकि यिनीहरूको भ्रष्टाचारको शासन अति भइसक्यो, 13 खर्ब त भ्रष्टाचार बेरुजुको नाममा गरिसके।
अब तपाईँहरू जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, तर सरकारमा रहनेहरूले चाहिँ राज संस्था नेपालमा आउँछ भन्ने सोचिरहेका पनि छैनन्, त्यसतर्फ छैन कि हामी संविधान विरोधी गतिविधि सह्य हुँदैन, राजावादीहरूलाई हामी कारवाही गर्छौँ भन्ने सरकारको भनाइ छ। यही बिचमा आज प्रधानमन्त्रीज्यूले पटक प्रधानमन्त्री जुड्छ, किस्तीमा राखेर हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ यता।
हो हेर्नुहोस्, यस्तो केपी ओलीले किस्तीमा राखेर प्रधानमन्त्री पद चाहिँ देउबालाई दिन्छु भनेर आज भन्नुभएको आएको छ।
हो।
यो तथाकथित लोकतन्त्र यस्तो रहेछ जहाँ प्रजातन्त्रलाई होइन रहेछ, प्रधानमन्त्री जनताले बनाउने होइन रहेछ, यिनीहरूले एकअर्काले एकअर्कालाई किस्तीमा राखेर लेनदेन गर्ने रहेछ प्रधानमन्त्री पद। त्यसैले कोही भ्रममा नपर्नु होला, यो जनताको प्रधानमन्त्री होइन। अब हुँदाखेरि पनि यिनै बेग्ला बेग्लै नाम गरेको एउटै दलले एकले अर्कोलाई किस्तीमा राखेर दिने न हो। केपी ओलीज्यू स्वयंले त्यो कुरो भन्नुभएको छ।
हो।
यसैले केपी ओलीज्यू फ्रड हो, उहाँलाई लोकतन्त्र के थाहा छैन, यो लोकतन्त्र हुँदै होइन। राजाका पालामा यसरी एउटा नेताले अर्को नेतालाई म प्रधानमन्त्री पद दिन्छु भनेर जनतालाई हुस्सु बनाउने काम गर्दैनथे। राजाका पालामा एउटा प्रधानमन्त्रीले प्रधानमन्त्री हुँदाहुँदै यो प्रधानमन्त्री पद चाहिँ मेरो पेवा हो, हैन, मेरो सम्पत्ति हो, म अब अर्कोलाई दिन्छु भनेर भन्न सक्दैन थियो राजाको पालामा। यसैले राज संस्था चाहिन्छ। यो एउटा दलको नेताले अर्को दलको नेतालाई प्रधानमन्त्री पद अहिले ओलीले भने जस्तो किस्तीमा लगेर बुझाउने यो निरङ्कुश व्यवस्था लोकतन्त्र हुन सक्दैन। राजा हुँदा मात्रै लोकतन्त्र हुन्छ, राजा नहुँदा प्रधानमन्त्री पद नै जनताबाट हुँदैन। एउटा फटाहाले अर्को फटाहालाई किस्तीमा राखेर बुझाउँछु भनेर सार्वजनिक रूपमा यसरी भन्न सक्छ। हेर्नुहोस्, त्यसैले यो लोकतन्त्रको खिल्ली उडाउने अभिव्यक्ति केपी ओलीबाट आएको छ। विश्व जगतले अब प्रधानमन्त्री पद फलानुलाई दिन्छु भनेर भनेको सुन्दा लोकतन्त्रको हिसाबले चाहिँ यस्तो पनि लोकतन्त्र छी भनेर त्यहाँ थुक्न पनि घिनाउँछन्। त्यस्तो बनाए लोकतन्त्रलाई, प्रधानमन्त्री पदलाई। यस्तो लोकतन्त्र हुन्छ। त्यसैले हामीले अहिले दासहरूको शासन छ।
हजुर।
अब एमालेका दासहरू क्या खुसी हुन्छन्, काङ्ग्रेसका दासहरू रैतीहरू क्या खुसी हुन्छन्, यी एमसिसीवादी, एमाले, काङ्ग्रेस, माओवादी लगायतका विदेशीका रैतीहरू कस्तो खुसी हुन्छन्। प्रधानमन्त्री पद म अब फलानुलाई दिन्छु किस्तीमा राखेर भन्दा दास र रैतीहरू ताली बजाउँछन्। यस्तो लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रमा प्रधानमन्त्री पद किस्तीमा हालेर दिने होइन। ए बुढा हो तिमीहरू के भन्दैछौ, लोकतन्त्रको खिल्ली उडाउने भनेर कुनै दास बोल्न सक्दैन। तर राजा हुँदा यस्तो दासता हुँदैन, यस्तो रैतीहरूले ताली बजाएर बस्ने हुँदैन। त्यहाँ कुनै प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई किस्तीमा हालेर दिन सक्दैन राजा हुँदा। त्यहाँ सिधा हामीले त अझ भनिरहेको छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यसैले भनेको हो। यही एउटाले अर्कोलाई किस्तीमा हालेर बुझाउने भएको हुनाले नै देश बिग्रिएको हो। त्यसैले यी बुढाहरूको त अन्त्य गर्न पर्छै पर्छ, कुनै विकल्प छैन। यिनीहरूबाट देश न बन्छ न यिनको दिमागले नेपालीलाई फ्रेस हुन दिन्छ।
होइन, प्रधानमन्त्रीज्यू त त्यति मात्र भन्नुभएको छैन, भारत पाकिस्तानको द्वन्द्व समाधान गर्न पनि मैले ठुलो भूमिका खेलेँ। मैले भने भारत पाकिस्तानको द्वन्द्वको विषयमा जब म बोलेँ त्यसपछि भारत पाकिस्तान द्वन्द्व कम भयो भन्दै हुनुहुन्छ।
बिचरालाई उता आउँछु न आउँछु भन्दा पाँचचोटि हात जोड्दा त तपाईँको एकचोटि अनुहार देखाएको छैनन् जसले, होइन? यस्तो हैसियत नभएको नेपालको प्रधानमन्त्रीहरू, अहिले त म राज्यको विरुद्ध, आफ्नो देशको हेड अफ the गभर्मेन्टको विरुद्ध बोल्न हुँदैन नि, तर यहाँ चाहिँ बोल्न यो प्रसङ्ग विशेषमा किन जरुरी भयो भने उता 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छन्, यता 10 वर्षमा 16 जना हुन्छन्। अनि यस्ता भुइँफुट्टाहरू तपाईँको एउटाले अर्कोलाई किस्तीमा राखेर प्रधानमन्त्री दिने जहाँ व्यवस्था छ, ओली आफैले भनेअनुसार अब यसरी किस्तीमा राखेर दिएको प्रधानमन्त्रीलाई जनताको कुनै अभिमत नभएको होइन, यस्तो निरङ्कुशहरूलाई उता 10 वर्षमा 2 जना प्रधानमन्त्री, यता 16 जना, अनि यस्ता 16 जना त्यो को हो को उनीहरूले प्रधानमन्त्री नै चिन्दैनन्।
हो।
तर राजाको पालामा यस्तो हुँदैन थियो नि, राजाको पालामा यस्तो हुँदैन थियो। हेड अफ the state जहाँ पनि पुगेपछि संसारको जुनसुकै head of the state, head of the government लम्पसार परेर नेपाललाई सम्मानपूर्वक श्रद्धा गरेर अभिवादन गर्थे।
हजुर।
अब यी भुइँफुट्टाहरू किस्तीमा बुझाएर लिएर खानेहरू यस्ताहरू जसको अनुहार पनि उनीहरूले हेर्न चाहिरहेका छैनन्।
होइन, किस्तीको कुरा गर्नुभयो स्वागतजी, भागबन्डाको राजनीति हुन्छ नि यहाँ त सरकार बन्नादेखि नै।
अब उनले चाहिँ मैले फोन गरेर अनि मिलाएँ भन्दाखेरि अब चाहिँ होइन अस्ति त चटके मात्रै थिए, अब चाहिँ गएछ भनेर बुझ्दैनन् जनताले। के गएछ भन्ने कुरो अब त्यो होइन मान्छेले बुझिहाल्छ।
तपाईँले किस्तीको कुरा गर्दाखेरिमा सरकार बन्दाखेरि नै भागबन्डा हुन्छ। यो सरकार जहाँ बन्यो व्यवसायको घरमा बन्यो, रामेश्वर थापाको घरमा बन्यो, त्यहाँबाट यहाँसम्म आएको समीकरणले झन्डै झन्डै 5 वर्षे भ्रष्टाचारको हदम्यादको विषय अगाडि बढायो, कुलमान घिसिङलाई अगाडिदेखि लखट्यो, अन्त्यमा आएर बर्खास्त गर्यो, ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गर्यो।
हो।
शिक्षा मन्त्रीलाई राजीनामा दिन लगाएर अर्को शिक्षा मन्त्री भर्ती गर्यो।
हो,
अहिले आएर हामी गभर्नरमा अड्किरहेका छौँ। अब गभर्नरमा पनि एमाले भन्दैछ, काङ्ग्रेसले भन्दै के छ भने एमाले आइजिपी पायो, एमाले चाहिँ विद्युत प्राधिकरणको महानिर्देशक पायो, काङ्ग्रेसले अब गभर्नर पाउनु पर्यो। काङ्ग्रेसका नेताहरू यही भन्दैछन्। गभर्नरमा पनि गुणाकर भट्टको नाम सारियो, निलम ढुङ्गानाको नाम सारियो, अन्त्यमा आएर डाक्टर विश्व पौडेलको नाम अगाडि सारिएको छ।
हजुर।
सरकार आज भन्दैछ अब हामीले एक दुई दिनभित्रमा गभर्नर पाउँछौँ। यो किस्ती, यो भागभन्डाको राजनीति, यो गभर्नरको विषय के हो? स्वागतजी।
होइन, उहाँहरूले सिधै भन्नुभएको छ हामी भागभन्डा गर्ने हो, हामी देश लुट्ने हो, यो चाहिँ फलानुलाई लुट्न दिएको छ, यो पद फलानुलाई लुट्न दिएको छ, अब यो पद त हाम्रो पार्टीका लागि लुट्नलाई पाउनु पर्यो नि भनेर शब्द आफै भन्नुभएको छ। संसदमा उठेर हामीले मात्रै दुधले नुहाउनु पर्ने, उहाँहरूले चाहिँ ननुहाए पनि हुने, हामी पनि नुहाउँदैनौँ, हामीले पनि भ्रष्टाचार गर्न पाउनै पर्छ, यो त अधिकारै हो नि, पालै पिलो आफै भन्नुभएको छ सशब्द मुखर रूपमा, होइन? अब यसमा तपाईँको ल गभर्नर आयो, पायो, यो गभर्नरले के गर्छ? अर्थमन्त्री आयो, अर्थ मन्त्रालयमा सबभन्दा धेरै बेरुजु, भ्रष्टाचार सबभन्दा धेरै, बेरुजु भनेकै भ्रष्टाचार हो, मैले अघि पुष्टि गरिसकेँ, होइन? आचार भ्रष्टता हो त्यो, अनियमित खर्च। अब
बजेट अधिवेशनमै अर्थमन्त्री निदाएको दृश्य पनि सामाजिक सञ्जालमा हामी देख्यौँ।
अनि यसो भएको हुनाले उनी मलाई चाहिँ निदाए जस्तो लाग्दैन। अब त्यो व्यापारीको यो प्रस्ताव मैले बजेटमा इन्क्लुड गरेपछि मेरो अब यो पटक यहाँ यतिवटा घर थपिन्छ, यहाँ नयाँ मोडलको गाडी आउँछ भनेर उहाँ सोच्दै हुनुहुन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। उहाँ निदाउनु भएको जस्तो लाग्दैन। व्यापारीका यी शर्त पुरा गरेर बजेट ल्याएपछि मलाई यो अब फाइदा हुने भयो भन्ने उहाँले हिसाब जोड्दै हुनुहुन्थ्यो। उहाँ निदाउनु भएको होइन, उहाँ निदाउने मान्छे होइन। कहाँ तपाईँको यो लाल किताब पढ्नेहरू निदाउँछन्, उनीहरू त जति बेला पनि लाल पूर्जा कति जोड्न सकिन्छ मात्रै भनेर सोचिरहन्छन्। त्यसमा निदाएको हो भन्ने मलाई लाग्दैन। अब अर्को कुरा तपाईँको सँगसँगै के छ भने यो यिनीहरूले गभर्नर इत्यादि पाए, ल्याए, गर्छन् चाहिँ के, बेरुजु कसरी धेरै बनाउने भन्ने नै हो यिनीहरूको योजना।
हजुर,
त्यो बेरुजु भनेको अरू केही पनि होइन नि, चुनावमा मासु भात खुवाउने खर्च हो। हेर्नुहोस्, त्यसो भएको
त्यो पनि कतिमा किनबेच भएको नसक्छ, हरेक पदहरू किनबेच हुन्छ नि अहिले त नेपालमा।
हो, सही हो, सही हो, बाँडेर खाने 100% यसको कुनै अर्थ छैन।
अब तपाईँहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, सरकारले भन्दैछ संविधान विरोधी गतिविधि सही हुँदैन,
सही नभए हुन्छ, उहाँहरूलाई सही नभए हुन्छ, उहाँहरूलाई त कहाँ सही हुन्छ होइन, उहाँहरूलाई त कहाँ सही हुन्छ त?
जस्तो सुकै कारवाही पनि गर्छौँ भन्दै हुनुहुन्छ।
यो उहाँहरूले लुटेर खान पाउने व्यवस्था अन्त्य हुँदैछ अनि सही हुन्छ त? मरिहाल्छन् नि, होइन र? सही हुँदैन। उहाँले प्रश्न भन्नु भने चोरलाई चोर्न पाउने व्यवस्था तपाईँको चाहिँ अन्त्य भइसकेपछि अनि सही हुन्छ त? भ्रष्टाचारीहरूलाई अब तपाईँको चाहिँ त्यत्रो 10 अर्ब 31 करोड रुपियाँ चाहिँ उहाँहरूले खर्च गर्नुभएको स्वास्थ्य उपचारका लागि, अनि यो खोसिएपछि मान्छेलाई सही हुन्छ त? ठिक भन्नुभयो त।
अहिलेको राजा नक्कली राजा हुन् भनेर भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले त।
उहाँलाई त्यसो भए राजा सक्कली चाहिएको रहेछ, होइन त? उहाँलाई सक्कली राजा चाहिएको रहेछ, त्यसका लागि उहाँलाई म धन्यवाद ज्ञापन गर्छु। नक्कली राजा हुन् भनेर भन्नुभएकोमा चाहिँ
कस्तो राजा बोकेर हिँडेको राजावादीहरूले, राप्रपाहरूले, अहिलेका राजा नक्कली राजा हुन्।
त्यही त, सक्कली राजा चाहिँ ठिक हुन्छ भन्ने उहाँ राज संस्था कुनै एउटा व्यक्तिको कुरा छोडौँ, हाम्रो त्रिभुवन विश्वविद्यालयमा पञ्चायतकालमा पनि साम्यवाद पनि पढाइ हुन्थ्यो। मैले पञ्चायतकालमै हो त पढेको, होइन? हामीलाई साम्यवाद पढाइ हुन्थ्यो, पुँजीवाद पढाइ हुन्थ्यो, होइन? तपाईँको चाहिँ त्यहाँ मिश्रित अर्थव्यवस्था पढाइ हुन्थ्यो। राजनीतिक वाद विचार सिद्धान्तमा बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था पनि पढाइ हुन्थ्यो पञ्चायतकालमा है। अहिले पनि राज संस्था भन्ने, राजतन्त्र भन्ने पनि हुन्छ भन्ने पनि केन्द्रीय विश्वविद्यालयमा पनि पढाइ हुन्छ। त्यो राज संस्था जो हो, राज संस्थाप्रति चाहिँ अहिलेका राजा नक्कली हुन्, त्यही भएर विश्वास नगर्नु भनेर प्रचण्डले भन्दै गर्दा सक्कली हो नक्कली हो त हामी तथ्यबाट देखाउँछौँ, अहिलेमा देखाउँछु एकैछिन, तर यति मात्रैलाई एकछिनमा मानिदिन्छु ल नक्कली हुन्। अब उहाँको भित्री मनले भनिरहेको जनताले यसबाट बुझ्ने त्यो कुनै पनि वाक्यको वाक्यार्थ मात्रै हुँदैन। हेर्नु, शब्दार्थ, लक्ष्यार्थ, भावार्थ, गूढार्थ, पछि यथार्थ आउँछ। यथार्थमा उहाँको भनाइबाट राज संस्था चाहिँ सही हुन्छ भन्ने अर्थ निस्क्यो। त्यसका लागि उहाँलाई धन्यवाद ज्ञापन गर्छु। एक, अब नक्कली सक्कली भन्ने कुरा, 3.5 वर्षको उमेरमा मामा घर गएको कारणले मात्रै जोगिएर अनि दरबार राज्य जनता सम्हाल्नका लागि त्यति बेला भारदारी सभाले पछि राजसभाले गद्दीनसीन गराएपछि चुप लागेर गद्दीमा बस्नु बाहेक कुनै विकल्प नभएको राजा ज्ञानेन्द्र त्यो 3.5 वर्षमा पनि षड्यन्त्र गरेरै दरबार गद्दीमा बसेका हुन् भनेर भने हो केपी ओली र प्रचण्डले।
हजुर।
हेर्नु, अब यस्ता मुलङ्खारेको तपाईँको मान्छेले पत्याउँछ त कुरा। अब दोस्रो कुरा हेर्नुहोस्, पछाडि गद्दी नसिन हुँदा
हजुर।
यो दलहरूले दरबार हत्याकाण्ड मचाएपछि यिनीहरूले दरबार परिवारका सदस्य, राजपरिवारका सदस्यहरूको हत्या दलहरूले गरेपछि त्यति बेला यो काठमाडौँमै नभइकन बाहिर रहेका राजा ज्ञानेन्द्र यहाँ आएर म पहिला दरबार हत्याकाण्डको सत्य तथ्य प्रमाणित हुने गरिकन छानबिन गरिसकेपछि मात्रै अनि गद्दीमा बस्नुपर्छ कि पर्दैन निर्णय लिन्छु भनेर भन्दा मुमा बडा महारानीले तिमी गद्दी नसिन भएनौ भने मेरो लास देख्नुपर्छ भनेपछि अनि मात्रै चुपचाप गद्दीमा बस्न बाध्य राजा ज्ञानेन्द्रलाई फेरि यिनीहरूले षड्यन्त्र इत्यादि भन्छन्। अब यिनीहरू चाहिँ हेर्नुहोस्, आफ्नै पार्टीका महासचिवहरू मार्छन् र पार्टी महासचिव हुन्छन् अनि सरकारमा दशकौँ बसे पनि कहिले खोजी गर्दैन।
हजुर।
यिनीहरूले आफ्नै पार्टीभित्रको प्रचण्डहरूले उति बेलै भूमिगत कालमै गरेको भ्रष्टाचार, ब्याङ्क लुटेको पैसा प्रचण्ड बाबुरामहरूले भ्रष्टाचार गरेको लुकाएको, आफ्ना छोराछोरीहरूलाई चाहिँ सुख सहलको जीवन दिएको होइन, अरू ठाउँमा लगेर लुकाएको, त्यो आर्थिक भ्रष्टाचार गरेको विरोध गर्ने यान प्रसाद गौतमहरू जस्तालाई हत्या गर्ने यिनै प्रचण्डहरू हुन्। हेर्नुहोस्, अब यस्ता यस्ता मान्छेहरूले भनेको कुरा पत्याउँछ कसैले? हत्या गर्ने प्रचण्डहरू यान प्रसाद गौतमलाई मारेको विषयमा अरू नै कार्यकर्ता जेल जानु पर्यो। हेर्नुहोस्, पुष्कर गौतम जस्ता मान्छेहरू जेल जानु पर्यो। हेर्नु, यो घटना राम्रोसँग बोल्ने हो भने पुष्कर गौतमसँग भेटघाट भयो भने उहाँले गर्न सक्नुहुन्छ, जेल बस्नु पर्यो बिचरा, एकदम मेधावी, कस्तो अध्ययनशील व्यक्तित्व।
हजुर।
यो भएको हुनाले यिनीहरूका कुरा कसैले पत्याउँदैनन्। अब सम्पूर्ण जनता जागृत भइसकेका छन्।
अब आन्दोलन चाहिँ कसरी हुन्छ स्वागत चाहिँ? किनभने राजा ज्ञानेन्द्र शाहको पक्राउको विषय पनि अथवा नजरबन्दको विषय पनि बिचमा भाइरल रूपमा अथवा अफवाहको रूपमा आयो।
आन्दोलन चाहिँ
बारम्बार पूर्व राजा ज्ञानेन्द्र शाहको पक्राउको विषय, उहाँलाई नजरबन्दमा राखेको विषय सामाजिक सञ्जालमा चर्चाका विषय बनेका छन्। अगाडि राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरियो भन्ने अथवा भन्ने कुरा आयो, नजरबन्दमा राखियो भन्ने कुरा अलि अगाडिको समाचार एकदमै भाइरल भयो। बारम्बार राजा ज्ञानेन्द्र शाहका यस्ता समाचार किन आइरहेका छन्? कसले ल्याएको छ यस्ता समाचार?
यी अफवाहमा विश्वास गर्नेहरू छन् नि दलहरू, बिचरा राजालाई भेट्न पाउँदैनन् अनि नजरबन्द गरे अरे, होइन? भेट्न नपाएपछि नजरबन्द पत्याउँछ कसैले? 2 मिनट टिक्दैन यिनीहरूको सत्ता, यिनीहरूको हालीमुहाली गरेर देखाउनु त 2 मिनट टिक्दैन।
अब तपाईँ कानुनको यत्रो समय काम गर्नुभएको हिसाबले एउटा विषय एउटा बाहिर आएको छ कि बन्दी प्रत्यक्षीकरणमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा हालिएको थियो। मङ्गलबार रिट हालियो, बुधबार उहाँको फैसला भयो। स्वयं मुद्दा रासोपा सभापति रवि लामिछानेको धर्मपत्नीले पनि हाल्नु भएको थियो। तर उहाँको मुद्दा चाहिँ किन हेर्दा हेर्दैमा यत्रो समय धकेलेर किन आयो, यस्तो कसरी हुन्छ भन्ने आम मानिसलाई जिज्ञासा छ। यो के हो?
आजदेखि भनेको हो नि त यो व्यवस्थामा यस्तै हुन्छ भनेर, उहाँ राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि होइन र? यो व्यवस्थामा यस्तै हुन्छ, थाहा पाउनु छैन होइन? गृहमन्त्री हुन्जेल उहाँ त एकदम क्लिन चिट, हजुर केही पनि छैन भन्छ, अनि गृहमन्त्रीबाट हटेको भोलिपल्टदेखि आफै म्याद थप्न लिएर जान्छ पुलिसले। व्यवस्थै यस्तो हो। यो व्यवस्था उहाँहरूको लागि होइन कि नयाँहरूका लागि होइन, विधिको शासन हुनुपर्छ भन्नेहरूका लागि यो व्यवस्था होइन। यतिमा प्रश्न हुनुपर्छ। हामी आन्दोलन अस्ति जस्तो
अब आन्दोलन कसरी अगाडि जान्छ?
राष्ट्रगान गाइरहेकाहरूमाथि अराजक बनेर, अराजक भनेको राष्ट्रगान गाउनेलाई गोली हान्नेहरू हुन्। मैले भनेको नि राजनीतिक शब्दकोशले भनेको अराजक भनेको राज्यको अस्तित्व, राष्ट्रगान पनि हो, राज्यको अस्तित्व नमान्नेलाई अराजक भनिन्छ। गोली हान्न आदेश दिने ओली प्रचण्ड देउबाहरू अराजक हुन्, किनकि यिनीहरूले राज्यको अस्तित्व विरुद्ध राष्ट्रगान गाउनेलाई गोली हाने। यी अराजकहरूले अस्तिकै जस्तो गरे भने इतिहासले कहिले नबिर्सिने जवाफ दिने गरिकन अबको आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले गणतन्त्रलाई मटियामेट गर्छ, धुलिसात पार्छ र यत्रो बेरुजु निकाल्ने, यत्रो स्वास्थ्य उपचारको खर्च लिने, देश लुट्ने, प्रधानमन्त्री किस्तीमा हालेर अर्कोलाई बुझाउँछु भनेर भन्ने यस्तो निरङ्कुश व्यवस्था बढाएर फ्याल्नेछ। आन्दोलन त्यसरी अन्त्य हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।